विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि नेपालको आर्थिक विकासमा पर्यटन उद्योगको भूमिका शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्धले पक्कै पनि तपाईहरूको अध्ययनमा मद्दत गर्नेछ। यो भिडियो तपाईहरूलाई उपयोगी लागेमा यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। नेपाल हिमालको काखमा अवस्थित एउटा सानो तर विविधताले भरिपूर्ण देश हो। यहाँ प्राकृतिक सुन्दरता, सांस्कृतिक सम्पदा र अनौठो भूगोलका कारण विश्वभरका पर्यटकहरू आकर्षित हुन्छन्। पर्यटन उद्योग नेपालका प्रमुख आर्थिक गतिविधिहरूमध्ये एक हो। यसले रोजगार सिर्जना, विदेशी मुद्रा आर्जन र समग्र आर्थिक विकासमा ठूलो योगदान पुर्याएको छ। पर्यटन उद्योग नेपालका लागि प्रमुख आर्थिक क्षेत्र हो। नेपालले संसारलाई प्रदान गर्न सक्ने प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको सूची निकै लामो छ। हिमालय पर्वतहरू, विशेष गरी सगरमाथा, धार्मिक स्थलहरू जस्तै पशुपतिनाथ, लुम्बिनी र अन्य थुप्रै आकर्षणहरूले नेपाललाई पर्यटकहरूको मनपर्ने गन्तव्य बनाएको छ। पर्यटन उद्योगले ग्रामीण र सहरी क्षेत्रमा हजारौँ मानिसहरूलाई रोजगारी प्रदान गरेको छ। होटल, रेस्टुरेन्ट, ट्रेकिङ गाइड, हस्तकला व्यवसाय र यातायात उद्योग मार्फत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना भएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा पर्यटनले जीविकोपार्जनको प्रमुख साधनका रूपमा काम गरेको छ। पर्यटन उद्योग नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत हो। पर्यटकहरूले नेपालमा खर्च गर्ने रकमले राष्ट्रिय अर्थतन्त्रमा विदेशी मुद्राको सञ्चित बढाउँछ। विदेशी मुद्रा सञ्चितले नेपालको व्यापार घाटा सन्तुलन गर्न र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सहयोग पुर्याउँछ। पर्यटनले ग्रामीण क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। गाउँ गाउँमा होमस्टे र पर्यटनसँग सम्बन्धित साना उद्योगहरू सञ्चालनमा आएका छन्। यसले ग्रामीण क्षेत्रका जनतालाई आय आर्जन गर्न मद्दत पुर्याएको छ र त्यहाँको जीवनस्तरमा सुधार ल्याएको छ। पर्यटनले नेपाली संस्कृति, परम्परा र कला विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका खेल्छ। साथै विदेशी पर्यटकहरूसँगको अन्तर्क्रियाले नेपाली समाजमा सांस्कृतिक आदानप्रदानलाई प्रोत्साहन गर्छ। यसले देशको अन्तर्राष्ट्रिय छवि निर्माणमा सहयोग पुर्याउँछ। पर्यटन उद्योगको विकाससँगै सडक, विमानस्थल, पुल र अन्य भौतिक संरचनाहरूको पनि विकास हुन्छ। यसले मात्र पर्यटनलाई सजिलो बनाउने होइन, स्थानीय जनताका लागि पनि दीर्घकालीन लाभ पुर्याउन सक्छ। पर्यटनले प्राकृतिक स्रोतहरूको संरक्षणमा ध्यान पुर्याएको छ। उदाहरणका लागि राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरूको स्थापना पर्यटनको उद्देश्यले गरिएको छ। तर अति पर्यटनका कारण पर्यावरणीय समस्या पनि देखिएका छन्। फोहोर व्यवस्थापन, प्लास्टिकको उपयोग र वन विनाश प्रमुख समस्याका रूपमा देखिएका छन्। नेपालको पर्यटन उद्योगले धेरै चुनौतीहरूको सामना गरिरहेको छ। कमजोर पूर्वाधार, अस्थिर राजनीति, कमजोर प्रचार प्रसार र प्राकृतिक विपत्तिहरूले पर्यटन उद्योगलाई प्रभावित गरेका छन्। यसबाहेक भिसा प्रक्रियामा झन्झट, उच्च मूल्यका कारण बजेट पर्यटकहरूलाई आकर्षित गर्न नसक्ने अवस्था पनि समस्या बनेको छ। नेपालमा पर्यटन विस्तारका लागि अपार सम्भावना छन्। साहसिक खेलकुद, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन र इको टुरिज्मको विकासले थप पर्यटकलाई आकर्षित गर्न सक्छ। सरकार र निजी क्षेत्रले सहकार्य गरेर यी सम्भावनाहरूलाई मूर्त रूप दिन सक्दछन्। नेपालको आर्थिक विकासमा पर्यटन उद्योगको भूमिका अतुलनीय छ। यो उद्योगले रोजगारी सिर्जना, विदेशी मुद्रा आर्जन, ग्रामीण क्षेत्रको विकास र सांस्कृतिक प्रवर्धनमा योगदान पुर्याएको छ। तथापि दीर्घकालीन विकास सुनिश्चित गर्नका लागि पूर्वाधारको सुधार, पर्यावरणीय संरक्षण र रणनीतिक योजना आवश्यक छ। पर्यटन उद्योगको दिगो विकासतर्फ नेपालले आर्थिक विकासको गति बढाउन सक्नेछ। यसरी पर्यटन उद्योग नेपालको आर्थिक मेरुदण्डका रूपमा रहेको छ र यसलाई सही रूपमा परिचालन गर्न सकिएमा नेपाल विश्वमै उदाहरणीय पर्यटन गन्तव्य बन्न सक्छ।